सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीमद् भागवत ज्ञान महायज्ञ अन्तर्गत आज हामी दोस्रो दिनको प्रातःकालीन कथामा उपस्थित भएका छौँ। हाम्रा आयोजक परिवारले आफ्ना समस्त पितृहरूको उद्धारको कामना गर्नुभएको छ, संकल्प गर्नुभएको छ। तदनुरूप श्रीमद् भागवत ज्ञान महायज्ञ आयोजना भएको छ। भगवान श्रीकृष्ण पूर्ण परब्रह्मसँग म सहज हृदय नमन गर्दछु र यज्ञका कर्ता परिवारको जो संकल्प इच्छा छ पितृ उद्धारको, त्यसमा अनुग्रह गरिदिनु हुन म आग्रह पनि गर्न चाहन्छु। हामी हिजो बेलुकासम्मको कथामा श्रवण गर्दै थियौँ ब्रह्माजीका विभिन्न सृष्टिहरूको विषयमा, जस अन्तर्गत कश्यपकी पत्नी दिति, दितिले सन्ध्याको समयमा भगवानलाई सेवा गर्नुपर्ने थियो। त्यही बेलामा उनलाई रतिच्छा हुन्छ, पतिका सँगमा रतिभोगको प्रस्ताव राख्नुहुन्छ। यो भगवानको सेवाको समय हो, यस्तो समय यस्तो कर्म गर्नुहुन्न भनेर जति सम्झाउँदा पनि लागेन, जबरजस्त रति कार्यमा संलग्न हुनुहुन्छ। अनि कार्य सम्पन्न भइसके पछाडि मेरो सन्तान कस्तो हुन्छ भनेर पतिका सँगमा सोद्धाखेरि भविष्यत स्वभावभद्रा बभद्री जठराधमौ भन्नुहुन्छ। अत्यन्तै मूर्ख छोरा उत्पन्न हुनेछन्, लोकलाई दुःख दिनेछन्, अत्याचार गर्नेछन्। लोकान सफलाम स्त्रीम चण्डी मुरा क्रन्दयिष्यतः, अत्याचार अत्यन्तै गर्नेछन्, यस्ता खालका सबैलाई रुवाउनेछन्, यस्ता खालका सन्तान हुनेछन् भनिसके अत्यन्तै चिन्तामा पर्नुहुन्छ। अनि हिरण्यकश्यप र हिरण्याक्षको रूपमा पुत्रको उत्पत्ति हुन्छ दिदीका गर्भबाट। यता जय र विजय वैकुण्ठ लोकमा जानुभएको थियो। वैकुण्ठाधिपति भगवानलाई भेट्नका निमित्त भगवानका द्वारपाल छन् जय र विजय। यिनले साना केटाकेटी ठानेर सनकादि मुनिहरूलाई प्रवेश गर्न दिँदैनन् अनि असुर जस्तो भेद दृष्टि र वचन र व्यवहार गर्छन्, त्यो पटक्कै मन पर्दैन। कुण्ठा रहित सानो वैकुण्ठ, विगत कुण्ठा, जहाँ कुण्ठा हुँदैन, कुण्ठा कम्ती हुन्छ, प्रतिशोध हुँदैन, केवल शान्ति र आनन्दको प्रत्यावत हुन्छ, त्यसो दिव्य सानो वैकुण्ठ धाम, भगवानको दिव्य धाम, त्यहाँ पनि यस्तो खालको विभेद, तिमीहरू असुर हुनु भनेर श्राप गरिदिनु भयो। जब श्राप प्राप्त हो अनि पतन भएर ती हिरण्यकश्यप राक्षसहरू उत्पत्ति हुन्छन्। यता भगवानले भन्नुहुन्छ कुमारहरूलाई, हे कुमार, हे ब्राह्मणदेव, मेरो अभिप्राय त यस्तो थिएन, अन्जानवश यो घटना भयो, क्षमा दिनुहोस्। भगवानले यसरी क्षमा माग्दा कुमारहरू भन्नुहुन्छ, ठिकै छ, तपाईँ तीन जुनीसम्म अवतरित हुनुपर्नेछ। यिनीहरू तीन जुनीसम्म असुर हुनेछन् अनि प्रत्येक जुनीमा, प्रत्येक जन्ममा हजुर स्वयं उपस्थित भएर यिनको सम्भार गर्नुपर्नेछ। जब तीन जुनी पूर्ण हुनेछ, यिनीहरू पुनः आफ्ना कार्य गर्न समर्थ हुनेछन्। यसरी आश्वस्त बनाउनु भयो। अब श्राप परेको हुनाले वैकुण्ठबाट पतन हुन्छन् जय र विजय। यता दितिका गर्भमा गर्भस्थ हुन्छन् र हिरण्यकश्यप राक्षसको रूपमा जन्मन्छन्। अब दुवैले उग्र कर्म गर्छन्, धर्म नाशछन्। यो संसारका अधिपति हामी हौँ, सबैले पूजा कसैको गर्नुपर्छ भने हाम्रो पूजा गर्नुपर्छ, यो जो नदेखिने अभौतिक विष्णुको पूजा गर्नु हुँदैन भनेर पृथ्वीभरि सारा तीन लोकभरि नै भगवानको पूजा ध्यान यज्ञहरूको कार्यलाई बन्द गराइदिन्छन् अनि पृथ्वीमा उग्र कर्म गर्ने गर्दछन्, जसका प्रभावले पृथ्वीलाई अत्यन्तै कष्ट प्राप्ति हुन्छ अनि रसातलमा लगेर पृथ्वीलाई लुकाउँछन्। अनि रसातलमा गइसके पछाडि सारा सबै जनताहरू त्राही त्राही हुन्छन् अनि देवताहरू रक्षार्थ ब्रह्माजीका शरणमा जान्छन्। ब्रह्माजी ती सबै देवताहरू संयुक्त भएर भगवानको पुकारा गर्नुहुन्छ, उनी भगवानले श्रवण गर्नुहुन्छ। ब्रह्माजीको विनय अनुनय र प्रस्तावलाई या उपासनालाई अनि दिव्य पुरुषको रूपमा नासिन्द्रबाट उत्पत्ति हुनुहुन्छ।
एक वराहको रूपमा, अनि तिनी वराह भगवानको सबै देवताहरूले पूजा अर्चना गर्नुहुन्छ, ब्रह्माजीले स्तोत्र गर्नुहुन्छ अनि देवताहरूको कार्य सिद्धि गर्ने हेतु भगवान वराह समुद्रको जलभित्र प्रस्थान गर्नुहुन्छ, जहाँ हिरण्याक्ष सुतेर बसेको त्यो पृथ्वीलाई जलभित्र डुबाएर अनि डुबेको पृथ्वीलाई उद्धार गर्नुहुन्छ। जब पृथ्वीलाई उद्धार गर्नुहुन्छ, उद्धार गर्दाखेरि ती हिरण्याक्षले देख्छन् अनि भगवानसँग घमासान युद्ध हुन्छ। त्यस युद्धमा भगवानले हिरण्याक्षको वध गरिदिनुहुन्छ। जब हिरण्याक्षको वध हुन्छ अनि माता रुनुहुन्छ, शोक गर्नुहुन्छ, पीर गर्नुहुन्छ, उनकी पत्नी पनि अत्यन्तै चिन्तित हुन्छन्। त्यस बेला हिरण्यकश्यपले एकदम सम्यक तरिकाले सम्झाउनुहुन्छ, संसारमा जन्मेका सबै मर्छन्, सबैको एक दिन काल आउँछ। हामी हाम्रा आँखा अगाडि जो देख्छौँ नि अरू जीवहरूको गति, हाम्रो गति पनि त्यस्तै त हो नि। हामीले वैशाखमा मकै छर्छौँ अनि फेरि गोड्छौँ, फेरि दोहोऱ्याउँछौँ अनि फेरि पाक्छ अनि भित्र्याउँछौँ, के होइन? हाम्रो आँखा अगाडि हामीले कति जीवनको उत्पत्ति भएको, स्थिति र संहार भएको देख्छौँ। हाम्रो पनि गति त्यस्तै हो। संसारका सबै प्राणीहरू जन्मन्छन्, जन्म सँगसँगै मृत्युलाई पनि लिएर आएका हुन्छन्। आफ्ना कर्म सञ्चित अनुसारको शरीरको प्राप्ति हुन्छ। अनि हामीले मनुष्य योनि भएर जुन जुन कर्म गर्छौँ, चाहे त्यो पाप होस् या पुण्य होस्, सत हो या असत होस्, त्यसैका आधारमा हाम्रो भविष्य निर्माण हुन्छ, हाम्रो प्रारब्धको निर्माण हुन्छ। त्यसैको सञ्चितका आधारमा, अन्तस्करणमा भएका कर्म सञ्चितका आधारमा हाम्रो पुनर्जन्म हुन्छ। जब हाम्रो अन्तर हृदय खाली हुन्छ या हाम्रो अन्तस्करण शरीर खाली हुन्छ, हाम्रा इन्द्रिय शरीर भौतिक शरीरले गर्ने कार्यहरू बन्द हुन्छन्, ती कार्यहरू रेकर्ड बन्द हुन्छन्। अनि यो शरीर तिनटैलाई जब हामी छोडेर जान सक्छौँ, त्यो सामर्थ्यता हामीले विकास गर्छौँ, त्यस बेलामा हामी भगवान् श्री कृष्ण रहेर मिल्छौँ। हामी नै कृष्ण, कृष्ण नै हामी हुन्छौँ। हामी र कृष्णमा अलग स्वरूप हुँदैन। ब्रह्म नै हामी, हामी नै ब्रह्म हुन्छौँ त्यस अवस्थामा। यहाँ सम्झाउनु भयो हिरण्यकश्यपले अनि उहाँहरूको चित्त शान्त भयो। यसै गरी मृत्यु सँगसँगै जीवन, जीवन सँगसँगै मृत्यु हुन्छ। अब विश्व नाश गर्नका निमित्त परम शक्तिको आवश्यकता पर्दछ भनेर उनी तपस्यामा जान्छन्। यो कथा हामी पछाडि श्रवण गर्नेछौँ। यता ब्रह्माजीका अन्य सृष्टिहरूका प्रसङ्ग छन्। यो पृथ्वीमा जीव सृष्टि गर्ने बेलामा ब्रह्माजीले एक अण्डको उत्पत्ति गर्नुभएको छ। त्यो अण्ड निरात्मक हुन्छ, लामो समयसम्म त्यसमा आत्मा हुँदैन अनि स्वयं भगवान स्वयं प्रविष्ट हुनुहुन्छ। त्यसपछि त्यसैबाट अनि संसारका सबै जीवहरू, हाम्रो पृथ्वीका जीवहरूको चाहिँ उत्पत्ति हुन्छ। यसरी सृष्टिक्रमको विषयमा बताउनुहुन्छ कि चराचर जगतमा जो जति जीवहरू छन् तिनी एक अन्नबाट निर्माण भएको हुनाले त्यसमा विशेष गरी एउटा कर्म छ, एउटा दैव योगेन भनेको छ, देवताको अनुग्रह छ, दुईटाको सम्मिश्रणबाट पिण्डको उत्पत्ति हुन्छ र तिनै सबैको हामी सबैको निकाय भएको हुनाले हामी तिनलाई हाम्रा पितामह भन्छौँ, हाम्रा हजुरबा भन्छौँ है। यस्तो हुन्छ। आत्मा इदम एकम। यो संसारमा को थियो त पहिले भन्दा एक भगवान हुनुहुन्थ्यो जो आत्माका पति हुनुहुन्थ्यो। अग्रे आश्रितहरू कोही पनि थिएन, उहाँभन्दा अगाडि उहाँ नै हुनुहुन्थ्यो। अनि यो चराचर जगतभित्र को छ त भन्दा अहिले पनि उहाँ नै हुनुहुन्छ, आत्माको रूपमा, पुरुषको रूपमा सबैतिर विराजमान हुनुहुन्छ। यो चराचर जगतलाई जुन काल रूपमा भोग्नुहुन्छ यो पनि उहाँ नै हुनुहुन्छ। चैतन्य दृष्टिले हेर्ने हो भने भोक्ता पनि उहाँ हुनुहुन्छ, भोग्य पनि उहाँ हुनुहुन्छ, कर्ता पनि उहाँ हुनुहुन्छ, कारण पनि उहाँ हुनुहुन्छ, कर्म पनि उहाँ हुनुहुन्छ। सबै सत्ता उहाँमा निहित छ। उहाँकै इच्छाअनुसार संसारका सबै प्राकृतिक तत्त्वहरूले शक्ति प्राप्त गर्छन्, उहाँकै इच्छाअनुसार कार्य गर्न सामर्थ्यता राख्दछन्, उहाँकै संसारको कार्य गर्दछन्। यसरी भगवानको प्रधानता यस्तो छ। परीक्षित महाराज, अब सुन्ने इच्छा के छ त भन्दाखेरि ब्रह्माजीद्वारा सृष्टि गरिएका अन्य वंश परम्पराहरू सुन्ने इच्छा छ भनेर प्रश्न गर्नुहुन्छ। यता विदुरजीले पनि मैत्रेयजीलाई यही प्रश्न गर्नुहुन्छ। स्वयम्भू मनु जो भगवानको शरीर दुई भागमा विभाजन हुन्छ ब्रह्माजीको, अनि एकबाट पुरुष एकबाट स्त्री। पुरुष रूप भनेको स्वयम्भू मनु र स्त्री रूप भनेको शतरूपा रानी। शतरूपा र स्वयम्भू जसबाट चाहिँ मैथुनादि सृष्टि हुन्छ। अब अनि उनका दुईटा भाइ छोरा छन्, एउटाको नाम प्रियव्रत, दोस्रोको नाम उत्तानपाद। तिनटी छोरी, आकुति, देवहूति र प्रसूति। यहाँ देवहूतिको विवाहको प्रसङ्गलाई उद्धृत गर्दै मैत्रेयजी भन्नुहुन्छ, हे विदुरजी, ब्रह्माजीले आज्ञा गर्नुभयो कर्दमजीलाई, हे बाबु, हे छोरा, तिमीले सन्तानको वृद्धि गर्नु, सन्तानको उत्पादन गर्नु र पृथ्वीमा मानवहरूको सृष्टिलाई अलि अगाडि बढाउनु भनेर भन्नुहुन्छ। यता ब्रह्माजीले भनिसके पछाडि सरस्वतीम तपस्देवी सहस्राम समादश, अनि लामो समयसम्म सरस्वती नदीको तटमा बसेर 10,000 वर्षसम्म भनेको छ यहाँ तपस्या गर्नुहुन्छ। अनि कठोर तपस्यापछि भगवानले दर्शन दिनुहुन्छ। भगवानले दर्शन दिने बेलामा तपस्याको कारणले गर्दा, तपस्यारताको कारणले गर्दा उहाँको शरीर सुकेर खङ्ग्रक्क भएको रहेछ। त्यो सुकेको शरीरलाई देखिसकेपछि भगवानका आँखाहरू साउँछन्। भगवानको आँखाबाट एक बिन्दु आँसु खस्छ, त्यहाँ ठुलो सरोवरको निर्माण हुन्छ। अनि भन्नुहुन्छ भगवान, हे कर्दमुनि, तपाईँको इच्छा के छ, के का निमित्त मलाई सम्झाउनु भयो? यसै प्रसङ्गमा भगवानले भन्नुभयो के का लागि सम्झाउनु भयो भनेर। अनि उता कर्दमजी भन्नुहुन्छ, हे प्रभु, हजुर सबै जान्नेवाला हुनुहुन्छ, हजुरलाई म के निवेदन गरौँ, हजुरलाई के भन्नुपर्छ र? अन्तरात्माको रूपमा हजुर साक्षी रूपमा हुनुहुन्छ, मेरा सङ्कल्पहरू पनि हजुरलाई थाहा छ, मेरा इच्छाहरू पनि थाहा छ, हजुर तटस्थ भएर साक्षीको रूपमा मलाई हेरिरहनु भएको छ, मलाई स्वतन्त्र छोडिदिइरहनु भएको छ, मलाई विवेक प्रयोग गर्न त्यो छुट हजुरले प्रदान गर्नुभएको छ प्रभु। तर भित्रै हजुर हुनुहुन्छ, मैले हजुरलाई के माग्नुपर्छ? तैपनि हजुरले भनिसक्नुभयो, माग के दिन, के माग्छौ म तिमीलाई दिन्छु भनेर। प्रभु, म अरू केही चाहन्न, मेरा पिताले मलाई विवाह गर्नु, सन्तान जन्माउनु र पृथ्वीभरि मानव सत्तालाई अलि बढावा दिनु या मनुष्यहरूको सृष्टिलाई अगाडि बढाउनु भन्नुभएको छ। त्यही आज्ञा पालन गरेर मैले हजुरको तपस्या गरेको हुँ। मलाई सन्तान दिनु पर्यो, मलाई पत्नी दिनु पर्यो। कस्तो भन्दा समानशीलम गृहमित धेनुम, समानशील भएको, म जस्तो छु उस्तै, मेरा आचरण जस्ता छन् उनको आचरण उस्तै होस्, मेरो ज्ञान जस्तो छ उनको ज्ञान पनि उस्तै होस्, मेरो चित्त जस्तो छ उनको चित्त पनि उस्तै होस्। हामीमा कुनै प्रकारको वैचारिक हिसाबको, मानसिक हिसाबको द्वेषता या द्वन्द्व नहोस्, हामी एक रूपतामा रहौँ। किनकि दाम्पत्य जीवन त्यस बेला सफल हुन्छ जहाँ पति र पत्नीको भावना, विचार र कर्महरू एक हुन्छ। पृथकतामा द्वन्द्व हुन्छ, समतामा प्रेम हुन्छ। त्यसैले अगाध प्रेम गर्नेवाला मलाई पत्नी प्राप्ति होस्, अत्यन्तै राम्री पनि होस् भन्नुहुन्छ यहाँ। र हजुर जस्तै एकदम तेजस्वी, लोकलाई कल्याण गर्ने, लोकको हित गर्ने, जगतको कल्याण गर्ने मलाई पुत्र पनि प्रदान गरिदिनुहोस् भनेर दुई चिज माग्नु भएको छ, एउटा स्त्री अनि अर्को पुत्र। अब घरमा छोरो पनि गतिलो भएन शान्ति हुँदैन नि, श्रीमती पनि भइरहेन भने शान्ति हुँदैन। दुवै असल हुन जरुरी छ, दुवै ज्ञानी हुन जरुरी छ, दुवै समानशीलतामा रहन जरुरी छ। परिवारका सबै सदस्यको एक भावना, एक मत र एक विचार भयो भने मात्रै दिव्य आनन्द र सुखको प्राप्ति हुन्छ, नभए गृहस्थ जीवन नारकीय बन्दछ। त्यसैले मेरो कल्याण गर्नुहोस्, मेरो रक्षा गर्नुहोस् भनेर भन्नुहुन्छ। यता भगवानले तथास्तु गरिदिनु भयो। अनि प्रभु त्यसो भए म माग्न कहाँ जाउँ त? माग्न जानु पर्दैन, दिन आउँछन्, कहीँ जानु पर्दैन भन्नुभयो। यहीँ तपस्या गरेर बस, यहीँ ध्यान गरेर बस, मेरो पूजा गरेर बस भन्नुभयो। अनि त्यही बिन्दु सरोवर भगवानको जो आँसुको थोप्पो खसेको थियो, ठुलो सरोवर बनेको थियो, त्यही सरोवरको समीपमा रहेर प्रतीक्षामा रहनुभयो कर्दमुनि। नारद मुनि पुग्नुभयो एक दिन स्वयम्भू राजाको दरबारमा। अनि चर्चा भयो संसारका उत्तम पुरुषहरूको विषयमा, ज्ञानीहरूको विषयमा, तपस्वीहरूको विषयमा, श्रेष्ठ जनहरूको विषयमा। त्यस बेलामा नारद मुनिले बडो प्रशंसाका साथ, बडो गर्वका साथ भन्नुहुन्छ, कर्दम मुनि जस्तो असल ज्ञानी र तपस्वी संसारमा दोस्रोहरूको कुनै पुरुष छैन। अब छोरीका बाहरूलाई, छोरीका आमाहरूलाई जहाँ राम्रो केटो छ, घर राम्रो छ, इलाम राम्रो छ, आनीबानी राम्रो छ भनेपछि स्वाभाविकले छोरी दिन मन लाग्छ कि लाग्दैन? आफ्नै छोरी हुर्केकी छ, उसैसँग बिहा गरिदिन मन लाग्छ। पितालाई त्यस्तै लाग्यो स्वयम्भू मनुलाई। अनि जब ती कर्दमका विषयमा नारदका मुनिबाट सुन्नुभयो प्रशंसा, अनि देवहूतिलाई पनि लाग्यो मनमा, यिनैसँग म बिहा गर्छु। अनि अत्यन्तै खुसी हुनुभयो। यसरी अरू कसैको प्रशंसा गरेर घरकी छोरी मुसुक्क हाँस्छिन्, खुसी हुन्छन् भने अभिप्राय बुझ्नुपर्छ उनलाई पनि त्यो केटो या त्यो प्रस्ताव मन परेको छ भनेर।
अनि कसैले विवाहको लागि प्रस्ताव गर्यो, होइन ठिकै छ, पढ्नुपर्छ, यहाँ छ उहाँ छ भन्यो भने अचेल फेरिको जमाना धेरै छलफल गर्नु पर्दैन कि नानी तिम्रो कतै छ भनेर सोध्दै पुग्छ कि पुग्दैन? त्यति सोध्दै पुग्छ। अब अभिप्राय बुझ्नुभयो पुत्रीको। अनि एक दिन रथमा सवार हुनुभयो, शतरूपा रानी पनि सवार हुनुभयो, अनि देवहूतिलाई पनि राख्नुभयो। अनि यात्रा भयो स्वयम्भू मनुको कर्दम मुनिको आश्रमतिर। राजाहरूको यात्रा संसार कल्याणका निमित्त, लोक कल्याणकारीका निमित्त हुन्छ, अरूको हितका निमित्त, न्याय स्थापनाको निमित्त हुन्छ, लोकहितका निमित्त हुन्छ। कर्दम मुनिले स्वयम्भू मनु आएको देखेर अतिथि रूपमा सत्कार गर्नुभयो अनि विनयी भावमा भन्नुहुन्छ, प्रभु हजुर संसारका स्वामी।